नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा यहाँलाई हार्दिक स्वागत गर्दै आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु म विवश बुढाथोकी। र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फनिन्द्र नेपाल, जसले विगत लामो समयदेखि ग्रेटर नेपालको अभियान चलाउँदै आउनु भएको छ र पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्मको भूभाग नेपालले फिर्ता पाउनुपर्छ भनिरहनु भएको छ निरन्तर रूपमा। र यसै क्रममा भारतले र नरेन्द्र मोदीको सरकारले चाहिँ ग्रेटर इन्डियाको कुरा गरिरहेको छ र त्यसमा नेपालसहित श्रीलङ्का, पाकिस्तान लगायतका थुप्रै, म्यानमार लगायतका थुप्रै देशहरूलाई समेटेर ग्रेटर इन्डियाको एउटा नीति अगाडि सारिराखेको छ। र त्यसैको विरोध गर्न र अमित शाहले भनेका थिए भाजपाको सरकार अब नेपालमा छिट्टै लागू हुन्छ भनेर, जुन कुरा त्रिपुराका मुख्यमन्त्री विप्लव देवले पुष्टि गरेका थिए एउटा समारोहमा। र त्यसैको विरोध गर्न गएका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फनिन्द्र नेपालमाथि प्रहरीले हातपात गर्दै अगाडि बढ्न दिएन। र हामीले योभन्दा अगाडि यो भिडियो तपाईँलाई देखाएका थियौँ, कतिपयले हेर्नुभयो होला, कतिपयले हेर्न पाउनु भएन। तर विडम्बना यस्तै छ कि हामीले यो देशको लागि काम गरिरहँदा, ग्रेटर नेपालको लागि निरन्तर आवाज उठाइरहँदाखेरि एउटा मात्र च्यानल हो यो च्यानल भनेको ग्रेटर नेपालको बारेमा सत्य तथ्य न्युजहरू बाहिर ल्याउने च्यानल। तर हामीले राखेको त्यो भिडियो, जुन भिडियो हामीले अपलोड गरेका थियौँ, त्यो भिडियोमा कपिराइट आइदियो, त्यो पनि स्ट्राइक, च्यानलै आउट हुने खालको कपिराइट, जसले ग्रेटर नेपालको बारेमा आवाज ओकलिराखेको छ त्यही व्यक्तिले हामीलाई कपिराइट दिनुभयो। उहाँलाई पनि धन्यवाद छ। हामीले कुनै स्वार्थको लागि काम गरेका थिएनौँ, यो कुरा सर्वसाधारण नेपालीले सबैले थाहा पाउन् भनेर त्यो भिडियो अपलोड गरेका थियौँ, तर कपिराइट आयो। निरन्तर रूपमा ग्रेटर नेपाल टिभीलाई कपिराइट आउने क्रम जारी रहेको छ। ठिकै छ, र रिस्क लिएर फेरि मैले यो भिडियो तपाईँको माझमा प्रस्तुत गर्न लागिराखेको छु। सेयर गर्नुहोस्, धेरैले हेर्नुहोस्, कपिराइट आए आओस् नआए नआओस्, देशको लागि काम गर्ने मान्छेसँग रिस्क हुन जरुरी छ। यो भिडियो हेर्नुहोस्, त्यसपछि बाँकी कुरा गर्न तपाईँको माझमा म जरुर उपस्थित हुनेछु।
मुलुकलाई इन्डियाले आफ्नो प्रान्त बनाउने जुन एउटा कुत्सित मनसाय राखेको छ त्यसका विरुद्धमा सारा नेपाली उठ्नुपर्छ। म एउटाले आगो बालेको हुँ, अब त्यसमा दाउरा थप्ने काम अरूले गर्नु पर्यो।
तर त्यो भइरहेको देख्नुहुन्छ?
हजुर,
त्यो भइरहेको देख्नुहुन्छ?
के भइरहेको
तपाईँले सोचे जस्तो तपाईँले आगो बालिरहनु भएको छ, अरूले दाउरा हालिदिउन् भन्ने खालको।
होइन? नेपालीहरू सबै राष्ट्रवादी छन्, त्यो एउटा अवसर खोजिरहेका मात्रै हो। त्यो अवसर प्रदान गर्ने काम हामी जस्ता मान्छेहरूको हो। त्यो अवसरको उपयोग सारा नेपालीले गर्छन् भन्ने मलाई विश्वास छ।
अब यहाँ आज इन्डियन दूतावासको मुख्य नाकामै आएर इन्डियाका केन्द्रीय गृह मन्त्रीलाई उद्धृत गर्दै जुन समाचार सार्वजनिक भयो त्यसको विरोधमा बोल्दै हुनुहुन्छ।
हजुर हजुर,
नरेन्द्र मोदीको सत्तालाई यहाँबाट के सन्देश दिन चाहनुहुन्छ?
नरेन्द्र मोदीको एउटा नारा के छ भने ग्रेटर इन्डिया भन्ने छ। हाम्रो नारा छ ग्रेटर नेपाल। उसको ग्रेटर इन्डियामा नेपाल सहित अफगानिस्तानदेखि बर्मासम्म र श्रीलङ्कासम्मका मुलुकहरू छन्। हाम्रो ग्रेटर नेपालमा सुगौली सन्धिभन्दा अगाडि हामी चाहिँ टिस्टादेखि सतलजसम्म पुगेका थियौँ। उत्तरमा चाहिँ हिमालय पर्वतसम्म र दक्षिणमा गङ्गाको मैदानसम्म, उत्तरी मैदानसम्म त्यो भूभाग हाम्रो हो। त्यो अहिले इन्डियाको उपनिवेशमा छ, त्यो हामीलाई चाहिन्छ भन्ने हाम्रो माग हो। त्यस कारणले नरेन्द्र मोदीलाई सम्मानपूर्वक नेपालको भूभाग फिर्ता गरिदिन म अनुरोध गर्छु।
अब तपाईँलाई यो
यति नै हो मेरो भनाइ।
कालापानीमा इन्डियन फौज बसिरहेको विषयमा के भन्नुहुन्छ?
त्यो तत्काल हट्नुपर्छ। त्यो हाम्रो टेरिटोरी हो, उसले आफ्नो टेरिटोरी भन्दैमा उसको टेरिटोरी हुँदैन। र हजुरबा भन्छ नाति जान्ने भने जस्तै इन्डियाले हामीलाई सिमाना सिकाउने होइन नि त। 1947मा जन्मेको इन्डियाले हामी विश्वको चाहिँ प्राचीनतम मुलुकहरूको सूचीमा रहेको देशले अनि उसले भनेको मान्ने कि हामीले भनेको उसले मान्नुपर्छ?
अब भन्नु सर, आज विशेष अवसरमा पनि हुनुहुन्छ, यहाँको परराष्ट्र मन्त्रीसँग काने खुसी गरिरहेको भिडियो सार्वजनिक भएको थियो, त्यसको वास्तविकता के हो?
हजुर, होइन, त्यो काले खुसी गरेको भिडियोमा मैले उहाँलाई सोधेको थिएँ, कालापानीमा अहिले अब नेपालकै बाटो प्रयोग गरेर कालापानी अथवा चाहिँ दार्चुला घुम्न सकिन्छ कि सकिँदैन भनेर मैले उहाँलाई सोधेको थिएँ। र एउटा सूचना के आएको थियो भने नेपाली सेनाले बाटो बनाइसकेपछि त्यो चाहिँ सम्भव भएको छ भन्ने आएको थियो। तर सँगसँगै समाचार के आयो भने अझै पनि 10 किलोमिटर जति बाटो चाहिँ भारतीय भूमि भएरै जानुपर्छ भन्ने आएको थियो। र यो वास्तविकता के हो भनेर मैले उहाँलाई सोधेँ।
भारतीय भूमि कि भारतद्वारा अतिक्रमित नेपाली भूमि?
होइन, अहिले चाहिँ धारचुलापट्टिको बाटो भएर नेपालतिर आउनुपर्छ भन्ने हो। अतिक्रमितमा त जानै दिँदैन उसले, कालापानी एरियामा त जानै पाइँदैन। तर जुन नेपाली भूभाग हो त्यसमा पनि इन्डियाको भूभाग भएर यद्यपि त्यो a part of Greater Nepal, integral part of Greater Nepal, तर धारचुला जिल्ला नेपालले चाहिँ सुगौली सन्धि मानुन्जेलसम्म त त्यो त धारचुला जिल्ला इन्डियाको पर्यो र त्यो इन्डिया धारचुला जिल्ला भएर नेपालको दार्चुला आउनुपर्ने जुन एउटा बाध्यता थियो नि, विडम्बना थियो नि, त्यो विडम्बनाको अन्त्य नेपाली सेनाले गर्यो भनेको थियो र त्यो पुरा भएको छैन भन्ने मैले समाचार पाएको हुँदा उहाँलाई मैले सोधेको थिएँ।
यहाँ आम मानिसहरूले के पनि आशंका गरेका छन् भने तपाईसँग त्यो समयको भेटघाट, परराष्ट्र मन्त्रीसँगको कुराकानी, यहाँलाई मन्त्री बनाउने भन्ने सम्बन्धमा गाइने हल्ला पनि सुनिन्छ, त्यो चाहिँ के हो वास्तविकता?
यो त हास्यास्पद हो। मलाई मन्त्री बनाउने कुरा कसरी सम्भव छ? एक त मेरो उद्देश्य मन्त्री बन्नु नै होइन, म जमिन पाउनुको निमित्त लडेको हो, मन्त्री पाउनुको निमित्त लडेको होइन म।
त्यो प्रस्ताव आयो भने के गर्नुहुन्छ? अब यो यहाँले ग्रेटर नेपाल र यो देशको भूमिसँग जोडिएका मुद्दाहरूलाई निरन्तर रूपमा उत्थान गर्दै आउनु भएको छ। यहाँको एउटा बेग्लै जनमत छ, जो देशभक्त नागरिकहरू छन् नि, त्यसलाई क्यास गर्नको लागि, फाइदा लिनको लागि यहाँलाई अन्य दलहरूले पनि अफर गरिरहेका होलान्।
हजुर
त्यो भयो भने यहाँको झुकाव चाहिँ कुनतर्फ नजिक?
होइन, नेपालका अधिकांश दल इन्डियाबाट सञ्चालित छन्। हेर्नुहोस्, उहाँहरू रिसाए पनि हुन्छ, खुसाए पनि खुसाउनु त कुरै छैन। त्यस कारणले ती दलले मलाई अफर गरेका पनि छैनन् र उनीहरू कहाँ गएर म मेरो मुद्दा बिसाउन पनि चाहन्न, म आफै लड्छु।
ग्रेटर नेपालको मुद्दा बाचुन्जेल
ग्रेटर नेपालको मुद्दा ग्रेटर नेपालले आफ्नै पार्टी बनाएर लड्छ, अरू पार्टीसँग विलय भएर जाने सम्भावना छँदै छैन।
तपाईँ आफै लड्नुहुन्छ। अब अगाडि बढिन्छ कि यही प्रदर्शनमा हामी?
होइन, मलाई उहाँहरूले रोक्नु भएको थियो डिएसपी साहब आउनुहुन्छ भनेर। अब उहाँ आएपछि के भन्नुहुँदो रहेछ, म त अगाडि बढ्ने प्रयास गरेको हो।
ए
अब अगाडि बढ्न खोजे पनि उहाँहरूले रोकिहाल्नुहुन्छ होइन भाइ, कि जान पाइन्छ? भोलि तपाईँलाई खेल्यो भने के हुन्छ? हजुर, भोलि खेल्यो भने के गर्नुहुन्छ? समाउनुहुन्छ कि खराब कुरो पार्नुहुन्छ? तपाईँ बिस्तारै बिस्तारै पछि हट्ने, म बिस्तारै अगाडि आउँछु। उहाँ आइसक्नुभयो, उहाँलाई बोलाउनु, म त अगाडि जान खोजेको। उहाँ आउनुभयो भने उहाँले त मलाई भन्नु पऱ्यो नि, म त जानै जान्छु। यो भित्रतिर हो, यो इन्डियन एम्बेसी। कसरी कसरी बोल्नुहुन्छ तपाईँ?
के गर्नु जाने? के गर्नु?
यो बुझाउनु जाने, यो बुझाउनु
यहाँ मिल्दैन नि,
किन? म फर्किने होइन, म फर्किनुको निम्ति आएको होइन, म बुझाउनुको निम्ति आएको। म त जान्छु
मिल्दैन, जबरजस्ती नगर्नुहोस् क्या, मिल्दैन भने।
होइन, के मिल्दैन नेपालको?
अब उनीहरूले लिँदै लिँदैन त अनि
तपाईँ ग्यारेन्टी गर्नु कसरी गर्नु?
के ग्यारेन्टी?
तपाईँ उनीहरूले लिँदैन भन्ने ग्यारेन्टी कसरी गर्नु?
ग्यारेन्टी त अहिलेसम्म यहाँ जति पनि यहाँ आन्दोलन गरेर तपाईँ सिडिओ कार्यालय सिडिओ कार्यालय लगेर बुझाउनुहोस्, उनीहरूले त्यति गर्ने। अनि मिल्दैन मिल्दैन, जबरजस्ती नगर्नु।
जबरजस्ती भनेको के हो? तपाईँ नेपाललाई इन्डियाले आफ्नो प्रान्त बनाउने कुरा गरेको छ, त्यसको विरुद्धमा म आएको छु।
होइन, अब तपाईँले के बनाउनु भनेको कुरो गभर्मेन्ट थ्रोबाट जानुहोस् क्या, उनीहरूको सिधै त्यहाँ जानु गएर मिल्दैन क्या, नेपाल गभर्मेन्ट थ्रोबाट जानुहोस् न तपाईँ। साइड लगाइदिनु, यता साइड लगाइदिनु, यता साइड लगाइदिनु, यहाँ साइडमा बस्नुहोस् क्या, साइडमा बस्नुहोस्।
के एक्लै देखेर तपाईँले यस्तो कुरा गरेको?
होइन, यहाँ साइडमा बस्नुहोस् भने क्या, ठिक छ, यहाँ साइडमा बस्नुहोस् क्या, ठिक छ, यहाँ साइडमा बसेर गर्नुहोस् क्या तपाईँको प्रोटेस्ट।
म एउटा समूहको प्रतिनिधि गरेर आएको हुँ म, बुझ्नुभयो त? ल ठिक छ, म होइन, यहाँसम्म पाइन्छ, मैले देखाइदिएँ तपाईँलाई।
यता साइडमा बस्नुहोस्, अनि बाटो छेकेर नबस्नुहोस् क्या मान्छे, यहाँ बस्नुहोस्, यहाँ तपाईँको ठाउँ छ प्रोटेस्ट गर्ने, यहाँ मैले ठाउँ छ प्रोटेस्ट गर्ने, यहाँ बस्नु, बसेर गर्नु, बस्नु, यहाँ बसेर के के गर्नुपर्छ गर्नु।
छैन, तपाईँ एक्लै देखेर चाहिँ नेपाली नागरिकको स्वाभिमानमाथि कसरी प्रहार गर्नुहुन्छ?
त्यही त अब उनीहरूले स्पष्ट रूपमा भन्दा त एम्बेसीले नेपाली पिपुलले हाम्रो विरुद्धमा प्रोटेस्ट गर्न पाइन्छ, तर हामी जे जे आउँछ नेपाल गभर्मेन्टको थ्रोबाट जे जे आउँछ लिइदिन्छौँ, एक्सेप्ट गर्छौँ, जे जे गर्नुपर्छ गर्छौँ भनेर। उनीहरू डाइरेक्ट कोही नेपाली चाहिँ अप्रोचै गर्दैन त। अब यहाँ त दिनको 100वटा टोली आउँछ, 100वटा टोली उनीहरूले भेट्छ।
त्यस्तो अपराध त्यसरी बोल्ने होइन नि, तपाईँ त इन्डियन एम्बेसीको तर्फबाट बोल्दै हुनुहुन्छ।
इन्डियन एम्बेसीको तर्फबाट बोले होइन क्या, त्यहाँ जे जे घटना घट्छ त्यसको कुरा चाहिँ मैले तपाईँलाई गर्छु।
सर के भन्नुहुन्छ?
होइन, उहाँले रोक्नुभयो, अब म एक्लै छु, अब उहाँसँग भेटघाट गर्ने मेरो हैसियत छैन, शक्ति छैन होइन। म त के भने साङ्केतिक रूपमा विरोध गर्न आएको हुँ।
ठिक छ, तपाईँ विरोध भएको तपाईँ नेपाल गभर्नमेन्टकोबाट जानु हामी भन्दा छौँ त।
म अब यहीँ बस्छु।
तपाईँ टिस्टा काङ्गडा ल्याउने भन्नुहुन्छ, तर इन्डियन एम्बेसीसम्म गएर पनि यो पत्र बुझाउने त यहाँको त्यो खालको साहस क्षमता सफलता त मिलेको देखिएन।
हजुर हजुर, के भन्नु हो?
तपाईँको अभियान टिस्टा काङ्गडासम्मको नेपाललाई पुनः एकीकरण गर्ने हो, तर इन्डियन दूतावासमा लगेर यो यहाँले जुन पर्चा यो फ्लेक्स प्रिन्ट तयार गर्नु भएको छ यो बुझाउन पनि सफल हुनु भएन, प्रशासनले बाटैमा रोक्यो। यसमा के छ यहाँको धारणा?
होइन, यो एउटा प्रयासमा अब चाहिँ इन्डियन एम्बेसीसम्म जान पाइँदैन भन्दैमा केही पनि फरक परेन। तपाईँ जस्ता पत्रकारले चाहिँ अब यो सन्देश पठाउनु नै भएछ। अब सधैँभरि विरोध चाहिँ सामूहिक रूपमा कति ठुल्ठुला जुलुसहरू यहाँ आए, तर त्यसले त जमिन प्राप्त गर्ने दिशामा केही काम पनि गरेन नि। सिजनल जुलुसहरू भए, तर चाहिँ उपलब्धिपूर्ण ढङ्गले, तर्कपूर्ण ढङ्गले, माग पुरा गर्ने ढङ्गले त कुनै पनि आन्दोलनहरू अगाडि बढ्न सकेनन्। हामी अब यो दिशामा छौँ कि अझ म फनिन्द्र नेपाल एक्लै आएर उभिरहेको छ तमासा देखायो भन्ने कसैलाई लागेको छ भने त्यो भ्रम हो के। म तमासा होइन, म त आगो बालिराखेको छु, म बिउ रोपिराखेको छु।
यो हाम्रो परम्परा अनुसार सेतो कात्रो पितृको क्रिया गर्नलाई लगाइन्छ, यो कालो कात्रो चाहिँ के शत्रु प्रति समर्पित हो कि यो के हो यो?
हजुर, होइन, यो कात्रो बाँध्यो भने, सेतो बाँध्यो भने बाबुआमाको क्रिया गर्नलाई बाँधेको, अब यो चाहिँ मैले मोदीको क्रिया गर्नलाई बाँधेको। हाम्रो देशको सार्वभौमसत्तामाथि प्रहार गर्ने मोदीलाई कुनै अधिकार छैन, त्यस कारणले मैले यो कात्रो यो कालो बाँधेको।
अब भनिदिनुहोस्, विभिन्न घटनाहरूसँग जोडेर इन्डियाको हातका विषयहरू चर्चा गर्छन्, ठुला ठुला हत्याकाण्ड। फनिन्द्र नेपाल यो बारम्बार ग्रेटर नेपालको मुद्दालाई जीवित राखिरहने, संयुक्त राष्ट्रसङ्घमा समेत लगेर यी विषयहरूलाई बहसको विषय बनाउने, तपाईँ माथि यो खतरा छ भन्नेतर्फ यहाँ के छ, कतिको संयमित हुनुहुन्छ, के छ?
होइन, यो विषयमा मलाई खासै चिन्ता छैन, किनभने राजा वीरेन्द्र 5000 सेनाको घेराबन्दीमा हुँदा पनि मारिएका थिए अनि फनिन्द्र नेपाल त कसरी बसिरहेको छ अहिले हेर्नुहोस्। अनि मलाई मृत्युको के डर भन्नु न? जसलाई लोभ छैन नि त्यसलाई मर्नुसँग डरै हुँदैन कि। भारतीय विस्तारवाद मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, अमित शाह मुर्दाबाद, अमित शाह मुर्दाबाद, नेपालको राष्ट्रिय एकता जिन्दाबाद, नेपालको सार्वभौमसत्ता जिन्दाबाद।